राप थियो, ताप थियो, वाइसिएल थियो, सेना थियो, बन्दुक थियो। क्यान्टोनमेन्टभित्र भए पनि बन्दुकै थियो नि, हामीसँगै थियो नि। म चुनावमा भोट हाल्न जाँदा जनमुक्ति सेनाका दुईटा गाडी अघि पछि राखेर भोट हाल्न जाने त्यो बेलाको प्रचण्ड भनेपछि मान्छेले कस्तो बुझ्थ्यो भन्नुहोस् त। अहिले त छैन, छैन।
अहिले आएर चाहिँ नि तपाईँले बडो गजबको कुरा गर्नुभयो गाँठे। मेरो मनै भित्रको, मेरो कलेजै भित्रको, मेरो फोक्सै भित्रको कुरा गर्नुभयो चाहिँ नि। अब पहिलाको प्रचण्ड चाहिँ नि राप र ताप, अहिलेको प्रचण्ड पत्ता साप। अब चाहिँ नि नेपालीमा एउटा उखान छ नि, के गर्छस मंगले आफ्नै ढङ्गले भनेको चाहिँ नि यही नै हो। जनताले सबैलाई एकपटक चानस दिन्छन्, तर त्यो चानसमा मिलाएर डानस गर्न जानेन भनेदेखि चाहिँ नि यसै गरी पत्ता साफ भइन्छ। अब चाहिँ नि अहिले प्रचण्डलाई नखाऊ भने दिनभरिको शिकार, खाऊ भने त कान्छो बाउको अनुहार भने जस्तै भएको छ।
哎呀，妈咪，气的！